Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अङ्ग्रेजी बोल्नको लागि छोटो छोटो वर्डको प्र्याक्टिस गर्नेछौँ। तपाई पनि यी छोटो छोटो वर्डहरूलाई आफ्नो डेली लाइफ कुराकानीमा मिक्स गरेर बोल्न स्टार्ट गर्न सक्नुहुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला है त। सुरु गरौँ, let's begin. को डर, कुनै कुराको तपाईलाई डर भनेर भन्नु पर्यो भने चाहिँ अफ्रेड अफ। मलाई बुवाको डर छ भन्न सक्नुहुन्छ, मलाई योदेखि डर छ, हैन? सो कुनै कुराको चाहिँ डर भनेर बताउनको लागि चाहिँ अफ्रेड अफ। उसलाई हार्नेको डर छ, उसलाई हार्ने डर छ, he is afraid of losing, हैन? कुनै कुराको लागि चाहिँ के त डर भनेर बताउनु पर्यो भने चाहिँ उसलाई हार्नेसँग चाहिँ के छ, डर छ, हार्ने डर छ। So he is afraid of losing, he is afraid of losing. अभाव, अभाव वा कमी, हैन? So short of, short of. हामीसँग समयको अभाव छ, हामीसँग समयको कम छ भन्न खोजेको, समय छोटो छ भन्न खोजेको, हैन? We are short of time, we are short of time. भरिएको, भरिएको फुल अफ, फुल अफ, भरिएको भन्नु पर्यो। कोठा मानिसहरूले भरिएको छ। The room is full of people, the room is full of people. Okay, so full पछाडि चाहिँ के आउँछ त अफ। यो भिडियोमा हामीले जान्नेछौँ अफ कुन कुन वर्डसँग चाहिँ हामीले अफको प्रयोग गर्न सक्छौँ त, हैन? सो त्यो हामीले जान्नेछौँ। ओके, सो अफ रिलेटेड फ्रेजेसको प्र्याक्टिस गर्दैछौँ हामी, है त। सचेत, कुनै कुरा बारे चाहिँ सचेत हुनु, अवेर अफ, हैन? म यसबारे सचेत छु, हैन? म यो न्युजदेखि सचेत छु, हैन? सो कुनै कुरा बारे चाहिँ सचेत हुनको लागि भन्नको लागि चाहिँ अवेर अफ। सो के तिमी नियमहरूको बारेमा सचेत छौ? के बारे त? नियमहरूको बारे। So are you aware of the rules? Are you aware of the rules? सचेत बारे, सचेत कुनै कुरा बारे चाहिँ सचेत भन्नु पर्यो भने aware of. Okay, so aware भनेको के हो त? सचेत हुनु हो, हैन? सो अवेरनेस भनिन्छ नि, अवेरनेस हुनुपर्छ, सचेत हुनुपर्छ भनेर। सो सचेत हुनुलाई चाहिँ अवेर, कुनै कुरा बारे सचेत भन्नु पर्यो भने त्यसपछि हामीले चाहिँ अफको प्रयोग गर्छौँ, यो नियमहरूको बारे, हैन? So of the rules. लज्जित, लज्जित भनेको असेम्ड अफ, असेम्ड। उनी आफ्नो व्यवहारबाट लज्जित छिन्। She is ashamed of her behavior. She is ashamed of her behavior. ईर्ष्या, ईर्ष्या भनेको जेलस, हैन? जेलस अफ, को ईर्ष्या, कसको ईर्ष्या, हैन? भन्न चाहिँ बताउनु पर्यो भने ऊ आफ्नो साथीको सफलतामा ईर्ष्या गर्छ। He is jealous of his friend's success. He is jealous of his friend's success. Okay? सक्षम, सक्षम भनेको कुनै कुरामा चाहिँ सक्षम भनेर बताउनको लागि चाहिँ क्यापेबल अफ, क्यापेबल अफ। ओके, कुनै कुरामा जस्तो उनी ठुलो काम गर्न सक्षम छिन्, हैन? She is capable of great things. ठुला काम, महान कामहरू गर्न के त सक्षम छिन्। She is capable of great things. पक्का, पक्का स्योर अफ, स्योर अफ। के तिमी यसमा पक्का छौ? Are you sure of this? Are you sure of this? के तिमी यसमा पक्का छौ? निश्चित छौ? Are you sure of this? गर्व, हैन? कुनै कुराहरूमा चाहिँ आफूलाई गर्व फिल हुन्छ नि, हैन? ती कुराहरूमा चाहिँ म यसमा गर्व गर्छु भनेर हामीले बताउनको लागि चाहिँ प्राउड अफ you. Okay, मलाई तिमीप्रति गर्व छ, हैन? I am proud of you भनिन्छ नि। सो प्राउड, कुनै कुराको लागि तपाईँले प्राउड फिल गर्नु पर्यो, गर्वित महसुस गर्नु पर्यो भने चाहिँ प्राउड अफको। ऊ आफ्ना उपलब्धिहरूमा गर्व महसुस गर्छ अथवा गर्व गर्छु। म आफ्ना उपलब्धिहरूमा गर्व गर्छु। I am proud of my achievements. I am proud of my achievements. Okay, उपलब्धिहरूमा म गर्व गर्छु। So I am proud of my achievements. को सुरुवात, कुनै कुराको सुरुवात हैन। स्टार्ट अफ, स्टार्टअप भनेको त स्टार्ट पछि चाहिँ को, कुन कुराको त, तपाईँ कुनै व्यवसाय हैन, कुनै तपाईँ नयाँ केही गर्दै हुनुहुन्छ त्यसको सुरुवातको लागि चाहिँ स्टार्टअप। यो नयाँ यात्राको सुरुवात हो, नयाँ यात्राको सुरुवात हो। This is the start of a new journey. This is the start of a new journey. Okay, so को अन्त्य, यसमा एन्ड अफ, कुन कुराको अन्त्य त हैन, को अन्त्य, कुनै कुराको तपाईँ चाहिँ यो अन्त्य हो भन्नु पर्यो भने एन्ड अफ। जस्तो यो कथाको अन्त्य हो, this is the end of the story. This is the end of the story. यो कथाको अन्त्य हो। ओके, सो को अन्त्य भनेको एन्ड अफ, एन्ड पछि के त अफ। ओके, को अन्त्य, कथाको अन्त्य। This is the end of the story. तरिका, तरिका भनेको वे अफ हैन, कुनै सोच्ने तरिका, कुनै काम गर्ने तरिका भनिन्छ नि, केही काम गर्ने तरिका। मलाई तिम्रो सोच्ने तरिका मन परेन हैन, मलाई यो यस्तो तरिका राम्रो लागेन हैन, कुनै काम गर्ने तरिका, तिम्रो तरिका बदल भनिन्छ नि। So way of thinking. So सोच्ने तरिका भनेको वे अफ थिङ्किङ हैन। अब कुनै केही काम गर्ने तरिका भन्नु पर्यो भने चाहिँ way of. Okay, way of. यो समस्या समाधान गर्ने तरिका हो। This is a way of solving the problem. This is a way of solving the problem. Okay, को कारण, को कारण, के कारण त हैन, के को कारण त, कज अफ, कज अफ, तिम्रो कारण, because of भनिन्छ नि। त्यो चाहिँ के त कुनै कारण। सो दुर्घटनाको कारण अज्ञात छ, के त थाहा छैन, दुर्घटना कसरी भएको त्यो थाहा छैन, मतलब अज्ञात छ। The cause of the accident is unknown. The cause of the accident is unknown. So अर्को छ थिङ्क अफ। थिङ्क अफ भनेको सोच्नु। ओके, थिङ्क अफ सोच्नु। म सधैँ तिम्रो बारेमा सोच्छु, I always think of you हैन। सो थिङ्क भनेको चाहिँ सोच्नु। So I am often think of my childhood. म प्राय मेरो बाल्यकालको बारेमा सोच्छु। I often think of my childhood. Aware of, aware भनेको बारे सचेत। म I am aware of this news. म यो समाचार बारे सचेत छु। Get rid of, get rid of भनेको छुटकारा पाउनु, कुनै चिजबाट चाहिँ छुटकारा पाउनु हैन। सो छुटकारा, म तिमीदेखि छुटकारा पाउन चाहन्छु। I want to get rid of you हैन, म तिमीबाट छुटकारा पाउन चाहन्छु। ओके, कुनै कुराबाट चाहिँ तपाईँ छुटकारा पाउनुलाई चाहिँ के भनिन्छ त get rid of. Okay, get rid of. So I want to get rid of you. म तिमीबाट छुटकारा पाउन चाहन्छु। इफ तपाईँले कसैलाई त्यस्तै कतै भन्नुपर्ने छ भने चाहिँ कुनै कुराको छुटकारा पाउन चाहन्छु, पाउनु भन्नलाई चाहिँ गेट रिड अफको प्रयोग गर्ने। Okay, habit of, habit of भनेको को बानी, को बानी, कुनै कुराको बानी हुनु हैन। He has a habit of tea. उसलाई चिया पिउने बानी छ। He has a habit of tea. Okay, उसलाई चिया पिउने बानी छ। ड्रिम अफ, ड्रिम अफ भनेको को सपना वा सपना देख्नु। I dream of a car. म कारको सपना देख्छु। म डाक्टर बन्ने सपना देख्छु। म इन्जिनियर बन्ने सपना देख्छु हैन। सो सपना देख्नु भनेको त dream of. Okay, out of, out of भनेको सकिनु, सकिनु। Okay, I am out of money. मसँग पैसा सकिएको छ। I am out of money. Made of, made of भनेको को बनेको, कुनै कुराबाट चाहिँ बनेको। औँठी सुनको बनेको छ। The ring is made of gold. The ring is made of gold. औँठी सुनको बनेको छ। रब अफ, रब अफ भनेको लुट्नु। He robbed of a car. उसले कार लुट्यो। He robbed of a car.
को दृष्टिकोण भनेको point of, point of. Okay, यस छलफलको दृष्टिकोण के हो? What is the point of this discussion? What is the point of this discussion? को सूची, लिस्ट अफ। यो यहाँ वस्तुहरूको सूची छ। Here is a list of items. Here is a list of items. को परिणाम, रिजल्ट अफ, रिजल्ट अफ। यो मेहनतको परिणाम हो। This is the result of hard work. हैन, कुनै कामको, कुनै केहीको तपाईले कुराको परिणाम हो भन्नु पर्यो भने चाहिँ, जस्तो मेहनतको परिणाम, हैन, this is the result of hard work, result of hard work, मेहनतको परिणाम, हैन। को संकेत, साइन अफ, साइन अफ भनेको कुनै कुराको संकेत भनेर बताउनु पर्यो भने, जस्तो यो प्रगतिको संकेत हो, हैन। This is a sign of progress. This is a sign of progress. कसैको एकदमै राम्रो हुन थालिरहेको छ भने यो प्रगतिको संकेत हो भनिन्छ नि। संकेत देखिनु कुनै कुराको। So this is a sign of progress. को डर, फियर अफ। उसलाई उचाइको डर छ। He has a fear of heights. He has a fear of heights. को कमी, ल्याक अफ। ल्याक अफ भनेको चाहिँ कुनै कुराको चाहिँ कमी हुनु। यहाँ स्रोतहरूको कमी छ। There is a lack of resources. There is a lack of resources. को भाग, पार्ट अफ, पार्ट अफ। यो परियोजनाको भाग हो। This is a part of the project. This is a part of the project. टुक्रा, टुक्रा भनेको पिस अफ, पिस अफ। के म केकको टुक्रा पाउन सक्छु? Can I have a piece of cake? Can I have a piece of cake? फाइदा लिनु, हैन, कुनै कुराको चाहिँ फाइदा उठाउनु, फाइदा लिनु। So take advantage of, take advantage of. उसले अवसरको फाइदा उठायो, फाइदा लियो, हैन। He took advantage of the opportunity. He took advantage of the opportunity. प्रशंसा गर्नु, थिङ्क हाइली अफ, एकदमै उच्च सम्मान राख्नु, हैन। सो थिङ्क हाइली अफ, म उनको प्रतिभाको प्रशंसा गर्छु के त उच्च सम्मान गर्छु भन्न खोजेको। I think highly of her talents. I think highly of her talents. सकिनु, रन आउट अफ। हामीसँग पानी सकियो। We ran out of water. We ran out of water. हेरचाह गर्नु, take care of, take care of. उनले आफ्ना भाइ बहिनीहरूको हेरचाह गर्छिन्। She takes care of her siblings. She takes care of her siblings. सम्झाउनु, रिमाइन्ड अफ, रिमाइन्ड अफ। यो ठाउँले मलाई मेरो गाउँको सम्झना गराउँछ। This place reminds me of my village. This place reminds me of my village. शङ्का गर्नु, सस्पेक्ट अफ, सस्पेक्ट अफ। उसलाई धोका दिने शङ्का गरिएको छ। He is suspected of cheating. He is suspected of cheating. विश्वास दिलाउनु, कन्भिन्स अफ, कन्भिन्स अफ। मैले उसलाई मेरो निर्दोषतामा विश्वास दिलाएँ। I convinced him of my innocence. I convinced him of my innocence. जानकारी दिनु, इन्फर्म अफ। सूचित गराउनु, जानकारी दिनुको लागि इन्फर्म अफ। कृपया मलाई परिवर्तनहरूको जानकारी दिनुहोस्। Please inform me of the changes. Please inform me of the changes. आरोप लगाउनु, अक्युज अफ, अक्युज अफ। ऊमाथि चोरीको आरोप लगाइयो। He was accused of theft. He was accused of theft. स्वीकृत गर्नु, अप्रुभ अफ, अप्रुभ अफ। मेरो निर्णयलाई मेरो अभिभावकले स्वीकृत गर्नुभयो। My parents approve of my decision. My parents approve of my decision. Okay, so approve of भनेको स्वीकृत गर्नु। सुन्नु, here of, here of. के तिमीले यो ठाउँको बारेमा सुनेका छौ? Have you heard of this place? Have you heard of this place? सुन्नु के त here of. सपना देख्नु, ड्रिम अफ, ड्रिम अफ। उनी डाक्टर बन्ने सपना देख्छिन्। She dreams of becoming a doctor. She Dreams of becoming a doctor. उनी डाक्टर बन्ने सपना देख्छिन्। She dreams of becoming a doctor. Okay, so that's all for today guys. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? If you like the video, please subscribe गर्न अनि सेयर गर्न चाहिँ नभुल्नुहोला है त। Thank you so much for watching.